अन्तरिम सरकार गठनका लागि राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोक राज सिग्देलका बीचमा शीतल निवासमा छलफल। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने सहमति भए पनि संसद विघटनका विषयमा सहमति जुट्न बाँकी। जेनजी आन्दोलनमा दमनको छानबिन र संसद विघटन हुनुपर्ने कार्कीको शर्त। राष्ट्रपति पौडेल शीतल निवासमा फर्किएसँगै सेनाले राष्ट्रपति भवनमा सुरक्षा व्यवस्था कडा बनायो। जेनजी युवाहरूले गरेको प्रदर्शनका क्रममा ज्यान गुमाएकाहरूको पशुपति आर्यघाटमा अन्त्येष्टि। त्रिभुवन शिक्षण अस्पतालमा पोस्टमार्टमपछि शुक्रबार मृतक मध्ये 4 जनाको पशुपति आर्यघाट लगेर अन्त्येष्टि गरियो। यही भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा 3 प्रहरी र भारतीय एक महिला सहित 51 जनाले ज्यान गुमाए। गृह मन्त्रालयको नयाँ भवनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सञ्चालन गर्ने तयारी। जेनजीको माग अनुसार नै गठन हुने सरकारसँग काम गर्न ब्युरोक्रेसी तयार रहेको र सरकार सिंहदरबारबाट नै चल्ने मुख्य सचिव एकनारायण अर्यालको भनाई। सिंहदरबारमा आगलागीबाट भौतिक संरचनासँगै अभिलेखको अकल्पनीय क्षतिको प्राविधिक रूपमा आकलन गर्ने जानकारी। जेनजी आन्दोलनका क्रममा भएको आगजनी लुटपाटमा संलग्नहरूलाई कारबाहीका लागि प्रमाण पठाएर सहयोग गर्न नेपाल प्रहरीको आह्वान। काठमाडौँ उपत्यका लगायतका विभिन्न स्थानमा विरोध प्रदर्शन तथा आन्दोलनका क्रममा घटेका अप्रिय घटनासँग सम्बन्धित तस्बिर, भिडियो वा तथा विभिन्न सामाजिक सञ्जालका लिङ्क उपलब्ध गराउन आम समुदायसँग अनुरोध। सबुत दिनेहरूको गोपनीयता कायम राख्ने स्पष्ट। देशभरका 26वटा कारागारबाट भागेका मध्ये अझै 11,461 जना कैदीबन्दी फरार। 26 कारागारबाट 12,817 र बाल सुधार गृहबाट 962 गरी कुल 13,779 कैदीबन्दी फरार रहेको कारागार व्यवस्थापन विभागको भनाई। फरार भएका मध्ये 2,318 जना फर्किएको विभागका निर्देशक चामेन्द्र न्यौपानेद्वारा जानकारी। काठमाडौँ उपत्यकामा निषेधाज्ञा तथा कर्फ्यूलाई खुकुलो बनाइएसँगै जनजीवन सामान्य बन्दै काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लामा निषेधाज्ञा तथा कर्फ्यूलाई निरन्तरता दियो। निषेधाज्ञा तथा कर्फ्यूको दौरानमा समेत अत्यावश्यक सेवाका सवारी साधनहरू सञ्चालन गर्न अनुमति। सामाजिक सञ्जालमा सेनालाई जोडेर गरिएका कतिपय झुटा प्रचारहरूप्रति विश्वास नगर्न नेपाली सेनाको आग्रह। विद्यमान परिस्थितिमा नेपाली सेनालाई जोडेर विभिन्न प्रकारका टीका टिप्पणी, धारणा र विश्लेषणहरू सम्प्रेषण भएकोमा आपत्ति। आफ्ना गतिविधि र धारणाहरू नियमित रूपमा प्रेस विज्ञप्ति तथा आधिकारिक सामाजिक सञ्जालबाट सार्वजनिक गर्दै आएको भन्दै भ्रामक समाचारहरूमा विश्वास नगर्न अनुरोध। सुनसरीको धरानमा रहेको भाटभटेनी सुपर मार्केटको भग्नावशेषमा 3 जनाको शव फेला। जलेर नचिन्ने अवस्थामा भेटेको शवको पहिचान हुन बाँकी रहेको प्रहरीको भनाई। मुचुल्का उठाएर शव पोस्टमार्टम गर्न लगियो। राष्ट्रमा शान्ति र सुव्यवस्था कायम गर्न तथा जनताको सुरक्षाका लागि आफू पूर्ण रूपमा प्रतिबद्ध रहेको सशस्त्र प्रहरीको भनाई। हालैको विषम परिस्थितिमा पनि सशस्त्र प्रहरी संयमताका साथ देश र जनताको सेवामा खटिएको विज्ञप्तिमा उल्लेख। अन्तर्राष्ट्रिय सीमामा रहेका अन्य सुरक्षा निकायहरूसँग समन्वयमा सीमा अपराध, घुसपैठ र अतिक्रमण जस्ता कार्यहरू रोक्न प्रहरी प्रभावकारी रूपमा परिचालन भइरहेको जानकारी। कानूनी शासनको जगमा मुलुकको निकासा निकाल्न राष्ट्रिय मानव अधिकार आयोगको आग्रह। लोकतान्त्रिक मूल्य मान्यता र कानूनी शासनको जगमा निकासा निकाल्न राष्ट्रपति रामचन्द्र पौडेलको ध्यानाकर्षण। मुलुकमा देखिएको वर्तमान राजनीतिक सङ्कटसँगै परिस्थितिको विषयमा अन्य सरकारवालासँग पनि निरन्तर सम्पर्कमा रहेको भनाई। जेनजी आन्दोलनको क्रममा जलेका प्रहरी कार्यालयहरूलाई पुनः सञ्चालनमा ल्याउन सरसफाई कार्य सुरु। शुक्रबार स्थानीय युवा र प्रहरी मिलेर जलेका प्रहरी कार्यालयहरूमा सरसफाई कार्य सुरु गरियो। काठमाडौँ उपत्यकामा रहेका 17वटा वृत्तमध्ये प्राय सबै कार्यालय आगजनी र तोडफोड हुँदा संरचना नष्ट। सडक विभागमा आगलागी भएपछि ललितपुरको चाकुपाटबाट काम कारबाही अघि बढाउने तयारी। प्रदर्शनका क्रममा मंगलबार बबर महल स्थित सडक विभागमा आगलागी भएपछि चाकुपाटबाट काम कारबाही अघि बढाउने तयारी गरियो। बबर महलमा रहेको विभागको भवनमा आगलागीबाट क्षति भएसँगै नियमित काम कारबाहीका लागि चाकुपाट विकल्पमा पर्यो। काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्कबाट यात्रुवाहक बस सञ्चालन हुन थाल्यो। शुक्रबार बिहान 7 बजेदेखि 10 बजेसम्म दर्जनौं सवारी साधन उपत्यकाबाट बाहिरिएको लाहोसे बहुउद्देश्यीय प्रणालीका मानव संसाधनका प्रमुख पंकज मल्लद्वारा जानकारी। आगामी दिनमा संस्थागत रूपमा कसरी सवारी साधन सञ्चालन गर्ने भन्ने बारे सुरक्षा निकाय र मन्त्रालयसँग समन्वय भइरहेको भनाई।
गाजा प्यालेस्टाइनी राज्य नहुने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको स्पष्टोक्ति। कब्जा गरिएको गाजाको पश्चिमी किनारालाई दुई भागमा विभाजन गर्ने विस्तारित बस्ती योजना अगाडि बढाउन सम्झौतामा नेतन्याहुले हस्ताक्षर गरे। इजरायलको नयाँ बस्ती निर्माण गर्ने योजनाको बेलायत, अस्ट्रेलिया र जापान सहित 21 देशहरूद्वारा निन्दा। नेपाली महिला ब्लाइन्ड टी20 विश्वकप आयोजनाको अवसर गुमायो। केही खेल न्युट्रल भेन्यूका रूपमा नेपालमा आयोजना गर्न लागि भए पनि देशको वर्तमान विषम परिस्थितिलाई मध्यनजर गर्दै प्रतियोगिताका खेलहरू भारतमा खेलाइने। प्रतियोगिता आगामी नोभेम्बर 11 देखि 25 तारिकसम्म आयोजना हुँदै।